रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
भाग्य आफ्नो, भाग्य आफ्नो।
नक्षत्र, तिमी?
म तयार छु। हजुरले राख्नुभएको शर्त मान्न तयार छु। म आदित्यसँग बिहे गर्दिनँ।
माला साँच्चै भाग्यमानी रहेछिन्। भाग्यमा तिमी जस्तो छोरीको साथ मिल्यो। उनको त्याग खेर गएन। तिम्रो आमाको लागि म उनले पाउनुपर्ने सम्पूर्ण अधिकार दिन तयार छु।
कहिले बिहे गर्नुहुन्छ मेरो आमासँग?
सोफी र आदित्यको बिहे भएपछि। धुमधामले त होइन, यसो अदालत गएर।
आफ्नो कुरा त फेर्नुहुन्न नि, धोका त दिनुहुन्न नि?
अह, दिन्न। तिमी ढुक्क बन।
मलाई आफूभन्दा पनि प्यारो मान्छे सोफी दिदीलाई सुम्पिँदैछु। हजुरले सोफी दिदीलाई सम्झाउनु होला। उहाँलाई पहिलेको जसरी आदित्यलाई छोडेर नजानु भनिदिनु होला। आदित्य एकदमै असल हुनुहुन्छ र भावुक पनि। मैले उहाँको आँखामा कहिले आँसु देख्न नपरोस्।
अब आदित्य सोफीको भयो। उसलाई कसरी सुखी र खुसी राख्ने त्यो सोफीको कुरा हो, ऊ आफैले गर्छ।
साँच्चै भन्नुपर्दा मलाई सोफी दिदीमाथि विश्वास छैन, तर मलाई आदित्यमाथि विश्वास छ। उहाँले पक्कै पनि आफ्नो सम्बन्ध निभाउनुहुन्छ। हुन्छ, म आमालाई अदालतमा लिएर आउँछु र आदित्यलाई पनि सम्झाउँछु। अहिले म जान्छु।
पर्ख।
तिमीले नो भन्दैमा आदित्यले सोफीसँग बिहे गर्छ र?
म सम्झाउँछु उसलाई।
तिमी केही नभन।
अनि
तिमी राति 12 बजे तयार भएर बस्नु। त्यहाँ एउटा केटा बाइक लिएर आउँछ, उसले फोन गर्छ, तिमी बाहिर निस्कनु र त्यो बाइकमा चढेर मेरो घरमा आउनु। सोफी र आदित्यको बिहे नभएसम्म तिमी मेरै घरमा बस्नु।
म नै घरमा भइनँ भने त्यहाँ सबैजनालाई टेन्सन हुन्छ, मेरो खोजीनीति गर्न थाल्नुहुन्छ। यसरी त आदित्यले सोफीसँग बिहे गर्नु हुँदैन होला।
यो समस्याको समाधान तिमीले मात्र गर्न सक्छौ। कथा जित्नेहरूको लागि लेखिन्छ, हार्नेको लागि होइन।
चामल पनि ढिकीमा कुट्या होइन, यो धान कुट्ने मिलमा है कुटेको धान शक्ति जति सबै त्यो मेसिनले खान्छ, अब तागत एउटै हुँदैन।
मिलमा हुन्छ।
एकैजनाले त यहाँ आफूलाई आत्तो आत्तो पारिसके। त्यत्रो पाहुनाको बथान्ने घरमा बसेको भए त मेरो के हालत हुन्थ्यो होला। धन्न आदित्य बाबुले त्यो सबैलाई लगेर होटलमा राखिदिनु भयो र नत्र त त्यो सबैलाई स्याहार सुसार गर्दा गर्दै म त अचारै भइसक्थ्यो होला।
किन बर्बर बर्बर गरिरहेको? बर्बर रोग लागेको छ तँलाई?
होइन, यसै अङ्कलहरू किन खाना खान आउनु भएन भनेर।
अब आउनु भएन भनेर बर्बर हुन्छ, बोलाउनु पऱ्यो नि त।
शेरबहादुर हजुरबा त देख्दा नि शेर जस्तै डर लाग्दो हुनुहुन्छ, फोहोरी पनि त्यस्तै। बोलाउन जान पनि डर लाग्छ, बोल्नु भयो भने पनि थर्किन्छु म त थर्र। फेरि मैले केही काम गरे पनि जस दिनै दिनुहुन्न भने। झन् आज त ढेँडो पकाउनु भन्नुभएको थियो, त्यो पनि भ्याइन। कति गाली खाने हो थाहै छैन।
अब भइगयो नि त, अब गाउँले मान्छे हुन्, अब गाउँको संस्कार खोज्छन्, अब ढिँडो खान खोजेको थिएन, अब तैँले पनि त अलिकति ल्याएर पकाइदिए भइहाल्थ्यो नि त। अब तँ पनि उस्तै छस् फेरि। अब जेसुकै होस्, अब बिहासम्म आएको हुन्, अब बिहासम्म बस्छन् जान्छन् त। अब यदि बसिहाल्यो भने पनि के गर्नु त, आफ्नै कान्छा हजुरबा हुन्, अब बस्छन् त नातिकोमा। अब तैँले चाहिँ जे जे भन्छन् टाउको होला नि हस् भन्ने, त्यति भए पुगिगयो त नि, तँलाई किन टेन्सन?
मलाई त यो भात खानुभन्दा पनि मैले बिहानै ढिँडो पका है बाबु भनेको थिएँ, ढिँडो पकाए पकाएन, म त ढिँडो खानु मन छ बा।
ए अब त्यसले ढिँडो पकाउनु जान्दैन, बरु काका हजुरले नै यसो बिहान सुरु गरे भए हुन्थ्यो। त्यही पनि अब जे जस्तो छ त्यही खाउँ काका, हुन्न र?
ल बा, ल ल हिँड, ल ल।
ल ल जाउँ जाउँ।
होइन केटा, तँलाई त मैले ढिँडो पका पो भनेको थिएँ त, भात पो पकाइछस् त।
हजुरबा आज अलि कामै कामले भ्याइन के, सरी है।
काका यसले भात पनि मिठो पकाउँछ, लिनु न।
चुप लाग, तँलाई मैले सोधे र बिचमा जान्ने भएर प्वाक्क बोल्छ। ल अब यो चम्चा किन चाहियो मलाई, म त हातैले खान्छु बाबु।
ल लिनु हजुर, म पनि लिन्छु है।
ल पक, ल ल ल लि लि। हेर बाबु, छोराछोरीको बिहा गर्नु भनेको पनि ठुलो जिम्मेवारीबाट पन्छुनु हो। असल ज्वाइँ परेन भने छोरीको चिन्ताले चितामा चल्नु हो। अब बुहारी गतिली परिन भने घर मसान जस्तै हुन्छ। त्यसैले नाता जोड्नु कुलको, पानी खानु मूलको भन्छन् नि।
काका, हाम्रो हुनेवाले बुहारी सुशील र शील स्वभावकी छन्। उनी यो घरमा भित्रिन् भने त लक्ष्मी नै भित्रिए जस्तो हुन्छ। देवीको स्वरूप जस्तै छिन्। भाग्यमानै छ हाम्रो आदित्य पनि। नक्षत्र जस्तो बुहारी पाउने भयो।
भाग्य आफ्नो।
अब बुहारी गतिली परिन भने घर मसान जस्तै हुन्छ। त्यसैले नाता जोड्नु कुलको, पानी खानु मूलको भन्छन् नि।
काका, हाम्रो हुनेवाले बुहारी सुशील र शील स्वभावकी छन्। उनी यो घरमा भित्रिन् भने त लक्ष्मी नै भित्रिए जस्तो हुन्छ। देवीको स्वरूप जस्तै छिन्। भाग्यमानै छ हाम्रो आदित्य पनि। नक्षत्र जस्तो बुहारी पाउने भयो।
ल ल भयो, धेरै फुर्ती नलगा। धेरै बुहारीको प्रशंसा गरेर राम्रो नि हुँदैन। उसको व्यवहार हेर्न त बाँकी नै छ। हेर, घरमा व्यवहार गर्दा, नस नातालाई इष्टमित्रसँग व्यवहार गर्दा, बोली बोल्दा, खानापिनामा राम्रो गरी भने मात्रै राम्रो हुन्छ, बुझिस्? राम्रो गरे भने मेरो गाउँमा इज्जतै बढ्छ, नत्र भने गाउँमा मेरो कुरा काट्छन्। यसै धेरै बुहारीलाई फुर्काएको पनि राम्रो हुँदैन, तहमा राख्नै पर्छ।
त्यस्तो नराम्रो केही पनि हुँदैन हजुरबा, खानामा हामीले सबै बन्दोबस्त गरेका छौँ।
अहिले कस्तो चलन आएको हो यो? हाम्रो पालामा त दुलाले दुलैको अनुहार हेर्न पाउँदैन थिए। अब अहिले त पहिल्यै कोठा बसेर कुरा गर्ने रे, फेरि बेहुलीले पो बेहुलाको व्यवहार हेर्नुपर्ने ठाउँमा बेहुलाले बेहुलीको व्यवहार हेर्नु पर्ने। मलाई त केही मन परेन लौ।
भोलि बिहे राम्रोसँग सकियोस्, यताउता अडचन केही नलाओस्, बुहारीलाई राम्रोसँग भित्र्याउनु पाए बस।
अनि बिहेको सबै तयारी भयो त?
सबै भयो।
हिजो आज त त्यो मेहेन्दी पनि लगाउँछन् नि, त्यो पनि लगाए भयो नि।
भरे साथी बस्ने गरी आउँछु भनेको छे।
तिम्रा साथीहरू दुई चारजना पनि बोलाउनु, बिहेमा त साथीभाइ चाहियो नि।
सबै आज नै तयारी गर्दा त आदित्यलाई केही शङ्का हुन्छ कि?
त्यसले केही फरक पर्दैन, हामीसँग बलियो तयारी छ।
यी बाउछोरी नै कस्ता पापी रहेछन्, बिचरा ती नक्षत्रा दिदी।
त्यसरी भोलि त पनि तयार हो, बुझ्यौ?
म जान्न,
किन?
भोलि त मेरो पेट दुख्छ।
भोलि पेट दुख्ने कुरा तँलाई आजै थाहा हुन्छ?
म त अन्तर्यामी हो नि।
अन्तर्यामी होइन, दूरदर्शी भन्न।
यस्ता पनि दूरदर्शी हुन्छ? ल भन त, भोलि के हुन्छ?
तेरा बाउको बिहा हुन्छ, के थाहा त हामीलाई।
देखिस्यो त, यसको कुरा सुनेर पारो तातेर आउँछ।
उसको कुरा छोड न, आदित्यको बारेमा सोच, बिहेको बारेमा सोच।
भोलिको बिहेको लागि कत्रो प्लान गरिरहेको छु मैले।
हजुरले मेरो नाम जोडिएको आमासँग बिहे गरिसिन्छ त?
तिमी नै भन नि त, म के गरौँ?
पर्दैन।
म गर्दा पनि गर्दिनँ। त्यो त नक्षत्रलाई आदित्यबाट टाढा राख्ने मैले बहाना बनाएको, त्यति पनि बुझ्दिनौ? मेरो बहाना मात्र हो।
सर यो लिनुहोस्।
सब काम भयो।
एकदम ठिक छ सर, रेडी छ।
अब यसलाई आफ्नो आइडीबाट होइन, कुनै एउटा त्यस्तो फेक आइडी बनाऊ र त्यो आइडीबाट यसलाई भाइरल गराउनुपर्छ।
Okay sir.
तिमी तयार भएर बस्नु, म भन्छु अनि गर्नु। यो भिडियो भाइरल भइसकेपछि आदित्यले नक्षत्रलाई वास्ता नगरी सोफीलाई नै बिहे गर्नेछ, बुझ्यौ? यो भिडियो तिमीले राख।
हस् सर, अहिले म लाग्छु। हस् त।
वाह ड्याडी वाह, क्या खेल खेल्नुभयो तपाईँले, माने मैले हजुरलाई।
छोरी, भोलि तिमीले झन् खुलेर तारिफ गर्नेछौ। अहिले त भर्खर समय सुरु हुँदैछ भिडियो भाइरलको।
धोकेबाजहरू मान्छे पनि अचम्मका हुँदा रहेछन्।
सरी आदित्य, सरी। मलाई स्वार्थी नभन्नु है, मलाई घृणा नगर्नु है आदित्य। म बाध्यतामा परेँ। यति बेला हामीलाई चाहिने एकअर्काको साथभन्दा पनि आमाको सम्मानलाई हेरेँ मैले, आमाको एक्लोपनलाई हेरेँ। हजुरसँग चाहँदा चाहँदै पनि बिहे गर्न सक्दिनँ, तर म जहाँ भए पनि हजुरलाई नै माया गरिरहन्छु। समाजको अगाडि सोफी दिदी हजुरको पत्नी भए पनि हजुरकी अर्धाङ्गिनी म नै हुँ र रहिरहनेछु। हाम्रो सम्बन्ध कसैले तोड्न सक्दैन। जुन पहिले नै जोडिसक्यौँ हामीले, त्यो सम्बन्धको म मान राख्नेछु।
मोबाइल अब यस्तो छ, बाहिर पनि आउँदिनँ।
ओइ मुस्कान पासा, धेरै मसक्क मस्केर नबस् त, हिँड जाम घर। अहिले जन्ती भन्दा तै लेट होलास् अनि तेरो लगन नै चेट होला, होइन त ओए?
यस्तो बेहुली भएर पनि स्कुटरमा जानु, मान्छेले नि के भन्ला।
भाग्य आफ्नो। कर्म लेख्ने, भाग्य लेख्ने, मसी बेग्ला बेग्लै आउँदा एक्लै दुनियाँमा जाँदा पनि एक्लै। भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो। मरेर जान्छ मान्छे, भुलिन्छ उसको कहानी, समयको मलमले मेटिन्छ हर निशानी, तर मेटिन्न भावीले लेखेको बाँचुन्जेल भोग्नु पर्ने भाग्य आफ्नो, भाग्य आफ्नो। भाग्य आफ्नो।